हेलो एन्ड नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। हिजो चाहिँ मैले मेरो गार्डनसँग रिलेटेड केही सपिङ गरेकी थिएँ, किनकि अब आउने समयमा चाहिँ यो भनौँ न फागुन महिना लागेसँगै चाहिँ हाम्रो बिरुवाहरूमा एकदमै राम्रो ग्रोथ हुने गर्छ कि त्यसको लागि पनि हामीले थुप्रै कामहरू गर्नुपर्ने हुन्छ, जसको भिडियो चाहिँ म हजुरहरूसँग पछि पछि सेयर गर्ने नै छु। र ती कामहरू गर्नका लागि चाहिँ हाम्रो थुप्रै सामानहरूको आवश्यकता पर्ने गर्छ है। सो चाहिँ मैले हिजो मात्रै मेरो बिरुवाहरूको लागि केही सपिङहरू गरेँ, जुन चाहिँ म आज हजुरहरूसँग सेयर गर्छु है त। मैले के के किनेँ, कति प्राइस पे गरेँ यसको लागि भनेर। सो यो चाहिँ रहेको छ सामानहरू, म एउटा एउटा गरेर हजुरहरूसँग सेयर गर्छु है त। सबैभन्दा पहिले मैले लिएको चाहिँ यो भर्मी कम्पोस्ट है। यो चाहिँ हामीले सानो सानो कि 1 किलो 2 किलोको प्याकेट पनि पाइन्छ, तर मलाई चाहिँ अलिक बढी नै युज गर्नुपर्छ नि त, मलाई धेरै चाहिन्छ। सो म चाहिँ प्रायः जसो यस्तो 25 केजीको बोरामा नै ल्याउने गर्छु कि यसरी। तर मैले ल्याउने ठाउँमा चाहिँ फेरि फुल नरहेछ, यसरी आधा मात्र रहेछ। सो जति छ त्यति नै लिएर आएँ। एकदम राम्रो हुन्छ कि हेर्नुहोस् न यो भर्मी कम्पोस्ट चाहिँ। यो चाहिँ गड्यौलाको मलबाट बनाइएको हुन्छ अनि बिरुवाको लागि चाहिँ एकदमै राम्रो हुन्छ कि यसमा चाहिँ पर्याप्त मात्रामा नाइट्रोजन हुन्छ, जसले गर्दा चाहिँ बिरुवाको हेल्थमा ग्रोथमा एकदमै हेल्प हुन्छ। झन् अब फागुनको महिना लागे सँगसँगै चाहिँ हाम्रो बिरुवामा एकदम बढी ग्रोथहरू हुन्छ नि त, नयाँ नयाँ हाँगाहरू पलाउने, नयाँ नयाँ यो पातहरू पलाउने हुन्छ, त्यसको लागि चाहिँ एकदमै हेल्पफुल हुन्छ है। तर फेरि यो भर्मी कम्पोस्ट भन्यो भने मैले यही प्रयोग गर्नुपर्छ भन्ने चाहिँ छैन। यसको सट्टामा चाहिँ हामीले गोबर मलकै एकदमै राम्रो कुहिएको गोबर मल छ भने गाईको भयो नि भैँसीको भयो नि त्यो प्रयोग गर्दा पनि हुन्छ। तर मसँग चाहिँ त्यो पनि नै, त्यसले गर्दाखेरि चाहिँ मैले यो भर्मी कम्पोस्ट लिएर आएँ साथीहरू। र प्राइसको कुरा गर्दा चाहिँ 25 केजीको चाहिँ 1000 पर्छ मैले बोरा नर्मली लिँदा, र केजीमा चाहिँ अब 50 त्यस्तै भन्छ होला सायद, 40-50 भन्छ होला जस्तो लाग्छ मलाई। सो सबैभन्दा पहिले चाहिँ मैले ल्याएँ यो भर्मी कम्पोस्ट है। त्यसपछि चाहिँ मैले ल्याएँ यति धेरै मलहरू है। मलहरूमा चाहिँ म हजुरलाई देखाउँछु है त पालै पालो। ल, सबैभन्दा पहिले चाहिँ मैले लिएर आएँ यो पिनाको धुलो है। पिनाको चाहिँ मसँग छोक्रा पनि छ, त्यसको चाहिँ मैले झोलमल बनाउने गर्छु। तर जति पनि हामीले बिरुवाहरू रिपोर्ट गर्दाखेरि र माथिबाट गोडमेल गरेर हाल्दाखेरि चाहिँ म धुलो नै हाल्ने गर्छु कि। सो मैले चाहिँ यो पिनाको धुलो 2 प्याकेट लिएर आएँ। एक प्याकेटलाई चाहिँ 70 रुपिस है, 70 रुपियाँ हालेँ मैले यसलाई चाहिँ। यो पिनाको धुलोमा चाहिँ हाम्रो बिरुवालाई चाहिने थुप्रै न्युट्रिएन्ट्सहरू हुन्छ कि नाइट्रोजन, पोटासियम, फस्फोरस है। यसको बारेमा डिटेल भिडियो पनि मेरो रहेको छ, हजुरहरूले त्यो पनि हेर्न सक्नुहुनेछ। सो मैले चाहिँ यो पिनाको धुलो ल्याएँ है। यो चाहिँ म फेरि यो भर्मी कम्पोस्टसँग मिक्स गरेर मेरो बिरुवाहरूमा दिने गर्छु। सो यो चाहिँ मैले पिनाको धुलो लिएर आएँ, 2 किलो रहेको छ। पर केजी मैले भनिहालेँ, पर प्याकेट चाहिँ 70 रुपियाँ हालेँ है त। सो मैले यो चाहिँ दुईवटा लिएर आएँ। अझ यति नै पुग्दैन होला सायद, किनकि बिरुवा टन्नै छ, सबैमा मलहरू दिनुपर्छ कि अबको समयमा। Let's see, अब पुग्यो भने पुग्यो, पुगेन भने फेरि ल्याउनु पर्ला। सो यो चाहिँ भयो पिनाको धुलो। त्यसपछि मैले ल्याएँ यो बोनमिल यानि कि हड्डीको मल। हेर्नुहोस् त, जति पनि फुल फुल्ने पर्मानेन्ट बिरुवाहरू छ नि, त्यस्तोहरूको लागि चाहिँ हामीले यो बोनमिल चाहिँ हड्डीको मल हाल्नै पर्ने हुन्छ कि। बोनमिलको बारेमा पनि मैले अब कसरी हाल्ने, यो कसरी बनेको हुन्छ, कति मात्रामा प्रयोग गर्ने, कुन कुन बिरुवामा प्रयोग गर्ने भन्ने बारेमा डिटेल भिडियोहरू बनाइराखेको छु है, जुन चाहिँ हजुरहरूको आई बटनमा पनि डिस्प्ले भइरहेको छ, हजुरले त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। सो यो चाहिँ हो हड्डीको मल र यो चाहिँ मलाई पर प्याकेट 120 रुपिस पऱ्यो है। 1 किलोभन्दा अलिक बढी नै थियो, 100 रुपियाँ, कसैमा चाहिँ फेरि एक प्याकेटलाई 150सम्म पनि पर्दो रहेछ, ठाउँ हेरी हेरी पनि होला प्राइस है। यो चाहिँ एकदमै राम्रो हुन्छ, यसमा चाहिँ टन्नै फस्फोरस हुन्छ, जसले गर्दा चाहिँ बिरुवाको ग्रोथ पनि राम्रो हुन्छ, प्लस फुल फुल्ने बिरुवाहरूमा चाहिँ बढी कोपिलो लाग्ने त्यस्तोमा पनि हेल्प हुन्छ क्या यो बोनमिलले। सो म चाहिँ मेरो जति पनि फुल फुल्ने बिरुवाहरू पर्मानेन्ट छ नि, जस्तै कि बोगनबेलिया भइहाल्यो, हिबिस्कस भइहाल्यो, अनि जेरेनियमहरू भइहाल्यो, फुल फुल्ने बिरुवाहरू के जति पनि छ, अनि यो बल्बबाट ग्रो हुने बिरुवा हुन्छ नि, एक्जिया भइहाल्यो, लिली भइहाल्यो, फ्रेसिया भयो, सबैमा चाहिँ यो हड्डीको मल प्रयोग गर्ने गर्छु है। सो मैले यो पनि 2 किलो लिएर आएँ, यसै 2 प्याकेट। अब त्यसपछि यहाँ चाहिँ छ हेर्नुहोस् त, यो चाहिँ रहेको छ डिएपी है। म हजुरलाई खोलेर पनि देखाउँछु। यो चाहिँ मैले हाफ केजी ल्याएको। ल हेर्नुहोस्, यो चाहिँ हो डिएपीको दाना है। डिएपीको फुल फर्म चाहिँ डाई एमोनियम फस्फेट भनिन्छ। यसमा नि पर्याप्त मात्रामा हड्डीको मल जस्तै उस हुन्छ कि के भन्छ, फस्फोरस हुन्छ कि है। यसले नि बिरुवाको एकदमै राम्रो हेल्थ र ग्रोथ हुन्छ र फुल फुल्नमा पनि मद्दत गर्छ। अनि नि साथीहरू, कतिलाई लाग्न सक्छ यो त अब रासायनिक मल हो, केमिकल फर्टिलाइजर किन हाम्रो माटोमा बिरुवामा प्रयोग गर्ने भन्ने लाग्छ भने यो डिएपी चाहिँ एउटा रासायनिक पनि पाइन्छ र अर्को चाहिँ अर्ग्यानिक पनि पाइन्छ। मैले चाहिँ अर्ग्यानिकवाला ल्याएको छु है। हुन त अब फुलमा चाहिँ खासै फरक त पर्दैन, तर कसै कसैलाई चाहिँ फेरि माटोमा यो केमिकल फर्टिलाइजर हालेको मन पर्दैन नि त, त्यसैले यो अर्ग्यानिक लिँदा पनि हुन्छ। यो चाहिँ हामीले यो तरकारीको बिरुवाहरू पाइने ठाउँमा चाहिँ सजिलैसँग पाउन सकिन्छ। डिएपी दिनुहोस् न भन्यो भने चाहिँ उहाँहरूले दिनुहुन्छ। सो यो डिएपीको दानाहरू है, यसलाई चाहिँ यत्तिकै बिरुवामा प्रयोग गर्दा पनि हुन्छ, होइन भने झोल मल बनाएर दिँदा पनि भयो, एकदमै राम्रो हुन्छ बिरुवाको लागि। यो चाहिँ हामीले सिजनल फुलमा हाल्दा पनि हुन्छ र पर्मानेन्ट फुलमा हाल्दा पनि हुन्छ है। सो डिएपी चाहिँ मैले हाफ केजी लिएर आएँ। यसको प्राइस चाहिँ मैले बिर्सेँ, सायद 120 रुपिज है, आधा किलोको 120 रुपियाँ जति हाल्यो होला ल साथीहरू। सो मैले ल्याएँ अर्को डिएपी है। र अर्को चाहिँ मैले लिएर आएँ फङ्गिसाइड। हेर्नुहोस् त, यो चाहिँ फङ्गिसाइड रहेको छ। यो फङ्गिसाइड चाहिँ हामीले बिरुवा रोप्दाखेरि पनि प्रयोग गर्नुपर्ने हुन्छ, माटोमा मिक्स गरेर, होइन भने पानीमा मिक्स गरेर स्प्रे गर्दा पनि भयो। झन् अहिले यो है चिसोको समयमा त एकदमै बढी फङ्गसहरू लाग्छ क्या बिरुवामा, शीतहरू परेपछि चिसो हुन्छ नि, त्यहीँबाट बिरुवामा फङ्गसहरू लाग्छ है, जसले गर्दा बिरुवाहरू मर्छ। त्यसका लागि पनि हामीले यो फङ्गिसाइडहरू हाल्नुपर्ने हुन्छ बिरुवामा है। अनि अर्को कुरा चाहिँ जति पनि हामीले बिरुवाहरू प्रुनिङ गर्छौँ नि, काटछाँट गर्छौँ नि, जस्तै अडिनियमको भइहाल्यो, गुलाबको भयो, प्रुनिङ गरिसकेपछि चाहिँ टक्क त्यो प्रुनिङ गरेको भागमा चाहिँ यो फङ्गिसाइड लगाइदियो भने चाहिँ बिरुवा मर्दैन कि। सो मैले फङ्गिसाइड लिएर आएँ। खास गरी चाहिँ मैले साफ फङ्गिसाइड बढी युज गर्थेँ, तर मैले जुन सामानहरू ल्याउने दाइ हुनुहुन्छ नि, त्यो दोकानको दाइले चाहिँ योपालि यो आइरहेछ, एकदमै राम्रो छ, एकचोटि यो युज गर्नुहोस् भनेर भन्नुभयो। सो उहाँले रिकमेन्ड गरेको भएर चाहिँ मैले योपालि यो फङ्गिसाइड लिएर आएँ। यो भित्र चाहिँ छुट्टा छुट्टै प्याकेट हुन्छ अरे, अब हेरौँ कस्तो हुन्छ यसको रिजल्ट है। सो यसको चाहिँ मैले 200 रुपिस पे गरेँ है, 200 रुपियाँ एउटा प्याकेटको। यो भित्र चाहिँ चारवटा प्याकेट हुन्छ अरे एक्स्ट्रा, र 60 लिटरसम्म पनि पुग्छ यसले भन्नुभएको छ है। अब त्यत्रो धेरै त एकैचोटि बनाउनु पर्दैन, थोरै थोरै युज गर्ने त हो नि, माटोमा पनि अनि स्प्रे पनि। सो मैले चाहिँ यो फङ्गिसाइड पनि लिएर आएँ। त्यसपछि मैले लिएर आएँ हेर्नुहोस् त एउटा यो प्रुनर है। प्रुनर चाहिँ मसँग पहिला पनि छ कि एउटा, म हजुरलाई देखाउँछु है। यो वाला हो कि, यो चाहिँ मलाई मेरो भेनाले दुबईबाट ल्याइदिनु भएको थियो, एकदमै राम्रो थियो, थुप्रै वर्षसम्म चल्यो। तर अहिले चाहिँ यसको यो बिग्रियो कि, यसले गर्दा प्रुन गर्न एकदम प्रब्लम भइरहेको थियो। सो मैले चाहिँ अब साह्रै बढी नै भयो बिचरा यो जस्तो लागेर नयाँ किनेर लिएर आएँ प्रुनर है। हेर्दाखेरि चाहिँ मजाले सार्प होला जस्तो छ, मैले चाहिँ युज गरेको छुइनँ। र अब चाहिँ फागुनको समयमा हामीले थुप्रै बिरुवाहरूलाई हार्ड प्रुनिङ, सफ्ट प्रुनिङ गर्नुपर्ने हुन्छ, जसको लागि एउटा प्रुनर त चाहिन्छ नै। सो मैले यो लिएर आएँ, मजाको छ कि हेर्दाखेरि त है। सो यसको चाहिँ मैले 600 रुपिस पे गरेँ है, 650 भन्नुभएको थियो, डिस्काउन्ट मागेर बार्गेनिङ गरेर 50 रुपियाँ घटाएँ साथीहरू मैले, अनि 600मा लिएर आएँ। यो चाहिँ मैले प्रुनर लिएर आएँ। त्यसपछि म हजुरलाई देखाउँछु है त, मैले लिएर आएँ यस्तो प्लास्टिकको कप्सहरू है। हेर्नुहोस् त, यो प्लास्टिकको कपहरू चाहिँ अब सानो सानो बिरुवाहरूको हाँगाहरू ग्रो गर्नका लागि भयो, सकुलेन्टहरू रोप्नको लागि भयो पनि चाहिन्छ नि त। सो मैले फेरि सेल पनि गर्ने गर्छु, यस्तोमा चाहिँ इजी हुने कि टक्क राख्दाखेरि सजिलोसँग उस हुने। सो मैले चाहिँ यो प्लास्टिकको कप लिएर आएँ र प्लास्टिकको कपको चाहिँ एउटा बन्डलै हुन्छ नि त, त्यसमा चाहिँ 100 भन्दो रहेछ, तर 95, 96 हुँदो रहेछ। र यसको प्राइस चाहिँ मैले 150 रुपियाँ पे गरेँ है त। सो मैले प्लास्टिकको कप लिएर आएँ र मैले लिएर आएको छु योपालि, हेर्नुहोस् है त, यस्तो पट है, हेर्नुहोस् न यहाँ पनि रहेछ ल, यस्तो पट लिएर आएँ। यो चाहिँ यस्तो छ, यो चाहिँ 10 इन्चको पट हो है, प्लास्टिक पट। मेरो चाहिँ थुप्रै बिरुवाहरू जुन यो लिफी प्लान्टहरू भयो नि, फुल नफुल्ने लिफी प्लान्टहरू, यिनीहरू चाहिँ प्रायः जसो नर्सरी पटमै छ कि। योपालि चाहिँ तिनीहरूलाई रोप्नु पऱ्यो, मजाले गार्डनहरू डेकोरेट गर्नु पऱ्यो भनेर, किनकि मेरो गार्डन बन्दैछ नि त अगाडि। सो मैले चाहिँ केही पट्सहरू लिएर आएँ। हेर्नुहोस् त, यो चाहिँ मैले 10 इन्चको विथ यो प्लेट प्लास्टिक हो है। यो चाहिँ पर्यो मलाई चाहिँ, यसको प्राइस चाहिँ I think 350 भन्नुभएको थियो क्या हो, 300मा लियो होला। यो 300मा लिएँ। एउटा चाहिँ सेम यस्तै खालको सेपको अलिकति यो चाहिँ यो यो हुन्छ नि, यो लाइनिङहरू अलिक फरक पनि हुँदो रहेछ, त्यो चाहिँ हल्का प्राइस सस्तो हुँदो रहेछ। फेरि आफूलाई चाहिँ अलिकति बढी प्राइस हाल्यो भने राम्रो क्वालिटीको हुन्छ कि जस्तो लाग्ने कि। सो मैले चाहिँ यो ल्याएँ, 325 रुपिस पऱ्यो कि 300 रुपिस पऱ्यो है पर पिस। र यो चाहिँ मैले टोटल आठवटा पिस लिएर आएको छु। अब यसमा चाहिँ टन्न राम्रो राम्रो बिरुवाहरू रोपेर गार्डन डेकोरेट गर्नु पऱ्यो भनेर। सो यो चाहिँ आठवटा लिएर आएँ विथ प्लेट, 300 रुपियाँ परेन, 325 कति पऱ्यो मैले पनि बिर्सेँ है साथीहरू। सो मैले चाहिँ यति गार्डनको सपिङहरू चाहिँ गरेँ है, गार्डनसँग रिलेटेड भनौँ न। अब चाहिँ अघि नै मैले भनेँ, फागुन लाए सँगैसँगै चाहिँ हामीले बिरुवामा थुप्रै कामहरू गर्नुपर्ने हुन्छ। त्यसको भिडियो पनि म हजुरसँग सेयर गर्छु। अब त्यसको लागि तयारी त गरिराख्नु पर्यो। सो मैले चाहिँ यी सामानहरू किनेर ल्याएँ। सो if हजुरहरू पनि गार्डनिङ गर्नुहुन्छ, आफ्नो बिरुवाहरू रोप्नुहुन्छ, एकदमै हेल्थ राम्रो बनाउन मन छ भने चाहिँ यी सामानहरू चाहिँ अब किनेर रेडी बनाएर राख्नुभयो हुन्छ है साथीहरू। फागुनमा चाहिँ हामी एकदमै बिजी हुनेवाला छौँ गार्डनरहरू सबै। सो मैले जति पनि गार्डनसँग रिलेटेड सामानहरू किनेँ, यसको भिडियो चाहिँ हजुरहरूसँग सेयर गर्नु मन लागेको भएर मैले सेयर गरेँ। I hope हजुरहरूलाई मेरो भिडियो मनपर्नेछ। मन परेमा लाइक र सेयर गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू। So thank you for watching.